स्थानीय समस्या पहिचान गर्दै समाधानका उपाय खोज्ने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बिर्तामोड नगर कार्य समितिले बहुसरोकारवाला अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। सुशासन र समृद्धिका लागि भन्ने नारासहित आयोजित कार्यक्रममा नागरिक, व्यवसायी, युवा तथा विभिन्न क्षेत्रका प्रतिनिधिले स्थानीय विकास, सार्वजनिक सेवा, रोजगारी र सुशासनको विषयमा प्रश्न तथा सुझाव राखेका छन्। बिर्तामोडको समग्र विकाससँगै सार्वजनिक सेवा, सुशासन, पारदर्शिता, रोजगारी, व्यवसाय तथा युवाका सवाललाई प्राथमिकतामा राखेर छलफल गरिएको नगर सभापति दीपक दिनेश दाहालले बताउनुभयो। साथै यो कार्यक्रम केही दिनका लागि निरन्तर रहने पनि उहाँले जानकारी दिनुभयो।
र हामीले यो चाहिँ सप्ताहव्यापी कार्यक्रम गरेका छौँ। यो बिर्तामोड नगर समितिले भोलि 8 नम्बर वार्डमा भेलागुडीको शव दाह गर्ने स्थानमा सरसफाइ तथा वृक्षारोपण कार्यक्रम छ। सम्पूर्ण बिहान 7:30 8 बजेतिर उपस्थित भएर सम्पूर्ण वडाका साथीहरू र नगर समितिका साथीहरू र सम्पूर्ण बुद्धिजीवी र सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। भोलि बिहान 8 बजे भेलागढी वनमा दाह संस्कार गर्ने ठाउँमा सरसफाइ कार्यक्रम हामीले राखेका छौँ। त्यसै गरेर 27 गते रक्तदान जीवनदान भन्ने कार्यक्रम अन्तर्गत बिर्तामोड वार्ड नम्बर 5 को सहकार्यमा नगर समिति र बिर्तामोड नगर समिति र वार्ड नम्बर 5 को संयुक्त आयोजनामा ट्राफिक प्रहरीको अगाडिपट्टिको भागमा रक्तदान कार्यक्रम सञ्चालन हुँदैछ। त्यसमा बिर्तामोड वार्ड नम्बर 5 का सभापति दिनेश भट्टराईसँग सम्पर्क गरेर त्यो रक्तदान कार्यक्रममा यहाँले आफ्नो नाम टिपाइदिनु होला। त्यसै गरेर हाम्रो विभिन्न कार्यक्रम छ। त्यसै गरेर दुर्व्यसन मुक्त समाजको निर्माणको लागि हामीले चाहिँ स्यालडाँगीमा कार्यक्रम गर्दैछौँ। त्यसै गरेर हामीले स्वास्थ्य शिविरको कार्यक्रम गर्दैछौँ र 7 नम्बर वार्डमा निःशुल्क स्वास्थ्य शिविर, आँखा स्वास्थ्य परीक्षण र अरू विभिन्न स्वास्थ्य निःशुल्क परीक्षण हामी गर्दैछौँ। यसै गरी अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा बिर्तामोड नगर समितिले आयोजना गर्ने सम्पूर्ण कार्यक्रमहरूमा यहाँको यसरी नै गरिमामय उपस्थिति होस् र यो आज जसरी यहाँ आइदिनु भएको छ, यसै गरेर अन्य कार्यक्रमहरू हामी सूचना गर्नेछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बिर्तामोड नगरपालिका वडा नम्बर 3 तथा नगर समितिको संयुक्त आयोजनामा आइतबार बिर्ता बजारमा बहुसरोकारवाला अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। नागरिकका प्रश्नको जवाफ दिँदै रास्वपा झापा जिल्ला सचिव विरोध सुवेदीले राजनीतिक दलका कार्यकर्ता भएकै आधारमा सबै समस्या समाधान गर्न नसकिने बताउनुभयो।
समस्या समाधान भन्दा पनि हामी समस्या सङ्कलन गर्ने र सम्बन्धित निकायसम्म पुर्याउनलाई समस्याको गम्भीरता हेरेर के गर्न सकिन्छ त्यो गर्नेतर्फ चाहिँ पार्टी अगाडि बढ्छ। जनताको समस्याहरू समाधान गर्नको लागि राज्यका निकायहरू हुन्छन्। हरेक गतिविधि गर्नका लागि राज्यले आफ्ना निकायहरू तोकेको हुन्छ। ती निकायहरूबाट जनताका समस्याहरू सम्बोधन हुनुपर्छ। कतिपय केसमा चाहिँ राज्यका ती निकायहरूले गम्भीरतापूर्वक काम नगरेको अवस्थामा हामीले एउटा समन्वयकारी भूमिका निर्वाह गर्नसम्म चाहिँ सक्छौँ, तर राजनैतिक दलको कार्यकर्ता भएकै हिसाबमा हामीले सबै समस्याहरू हामी समाधान गर्न सक्छौँ भन्ने पनि गर्नु हुँदैन। यो पनि एउटा ट्रेन्ड विगतका दिनहरूमा बसेको थियो, व्यक्ति बलवान हुने, राजनीतिक दलको कार्यकर्ता बलवान हुने र राज्यका संरचनाहरूलाई चाहिँ कमजोर बनाउने। अहिले कोही एउटा व्यक्तिलाई प्रहरीमा जानुपर्ने भयो भने पहिला राजनीतिक दलको कार्यकर्ता खोज्नुपर्ने स्थिति छ, अनि त्यो व्यक्तिलाई लिएर गए पछाडि मात्रै मेरो सुनवाई हुन्छ भन्ने त्यस्तो खालको एउटा मानसिकता विकास भएको छ। हामीले यसलाई हटाउनुपर्छ।
कार्यक्रममा समाजका विभिन्न क्षेत्रका प्रतिनिधि, व्यवसायी, युवा तथा स्थानीय नागरिक सहभागी भएका थिए। कार्यक्रममा सहभागी नागरिकले बिर्तामोडको विकास, सार्वजनिक सेवा प्रवाह, सुशासन, पारदर्शिता, रोजगारी तथा व्यवसाय प्रवर्धन साथै जमिन सम्बन्धी समस्याका विषयमा प्रश्न र सुझाव राखेका थिए। सहभागीहरूले आफ्ना क्षेत्रसँग सम्बन्धित समस्या लिखित रूपमा समेत प्रस्तुत गरेका थिए। स्थानीय तहमा विकासका गतिविधि भइरहे पनि नागरिकका अपेक्षा र आवश्यकता सम्बोधन गर्न अझ प्रभावकारी समन्वय आवश्यक रहेको सहभागीहरूको धारणा थियो। राष्ट्रिय स्वतन्त्र पार्टी बिर्तामोड नगर समितिका अनुसार नागरिकका विचार, सुझाव र अपेक्षालाई पार्टीका आगामी गतिविधिसँग जोड्ने उद्देश्यले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको हो। जनताका समस्या र सरोकारका सवालमा झापा क्षेत्र नम्बर 2 ले निरन्तर काम गरिरहेको साथै नीतिगत सुधारको खाँचो रहेको क्षेत्र नम्बर 2 का सभापति पदमलाल कटुवालले बताउनुभयो।
र जनताका समस्या र सरोकारका विषयमा कुरा गर्ने हो भने हामीले क्षेत्र नम्बर 2 ले समस्याहरू सुन्ने काम गरेका छौँ, जस अन्तर्गत स्थानीय सरकारसँग सम्बन्धित धेरै समस्याहरू रहेछन्। हामीले बुझ्यौँ, हामीसँग स्थानीय सरकार नहुँदाखेरि यी समस्याहरू समाधान गर्नको लागि हामीलाई कठिन भएको छ। र त्यसै नै राष्ट्रिय समस्याहरू र सरकार गठनदेखि सरकारले गरेका कामहरूको बारेमा कुरा गर्दाखेरि सरकारले लिएको लक्ष्य पुरा गर्नको लागि सरकारसँग जनशक्तिको अभाव देखिएको छ र सरकारी संयन्त्र पुरानै शैलीमा छ। त्यसैले नीतिगत रूपमा धेरै नीतिहरू परिवर्तन गर्नुपर्ने छ।
कार्यक्रममा प्रस्तुत सुझाव तथा प्रश्नका आधारमा स्थानीय समस्या सम्बन्धित निकायसम्म पुर्याउने र नागरिकको सहभागितामा विकासका प्राथमिकता पहिचान गर्ने अपेक्षा गरिएको छ। तपाईको विचार हाम्रो प्रतिबद्धता, समृद्ध बिर्तामोडको आधारशिला भन्ने अवधारणा सहित सुरु गरिएको अभियानलाई नगरका विभिन्न क्षेत्रमा निरन्तरता दिने आयोजकले जनाएको छ। नेपालमा निर्माण भएका कानुनहरू लागू हुने सन्दर्भमा समस्या भएको साथै सरकारले यसलाई ध्यानमा राख्न जरुरी रहेको चेतना नेपालका संयोजक इन्द्र ओलीले बताउनुभयो।
कि नेपालमा मौजुदा रहेका जति पनि कानुनहरू छन् ती कानुनलाई कार्यान्वयन गर्ने पक्षमा अब हामी युवाहरू जाग्नुपर्छ र अगाडि बढ्नुपर्छ। चाहे ती 2031 सालको मदिरा ऐन होस्, चाहे 2033 सालको लागु औषध ऐन होस्, चाहे 2068 सालको सुर्ती नियमन ऐन होस्, यी कुनै पनि ऐनहरू जति हुनुपर्ने लागू हुनुपर्ने ती भएका छैनन्। एउटा खालि चाहिँ नि व्यक्ति विशेषलाई मात्रै ती कुराहरू लागू हुन्छन्, ती कानुनमा लागू गर्न आवश्यक देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी नगर समितिका सचिव सृजन अधिकारीले नागरिकका सवाललाई प्राथमिकतामा राख्दै जनतासँग प्रत्यक्ष संवाद गर्ने कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिने साथै पार्टीको उचाइ सदैव यसै गरी कायम राखिने बताउनुभयो।
आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उचाइ हासिल गरेको छ, यो उचाइ हासिल निरन्तर रूपमा स्थानीय निकायको चुनाव आउँदै गरेको अवस्था छ। चुनाव नभएको अवस्थामा पनि जनतासँग राष्ट्रिय स्वतन्त्र पार्टी जोडी नै रहनेछ। खास गरेर युवाहरू सक्रिय छन्। यो देशको परिवर्तन युवाहरूले गर्दा छिटो भएको इतिहास हामीले देख्न सक्छौँ। हामीले जेनजी आन्दोलनलाई हेर्न सक्छौँ, 62-63को आन्दोलनलाई हेर्न सक्छौँ, त्योभन्दा अगाडिका आन्दोलनहरूलाई पनि हामीले हेर्न सक्छौँ। यदि यो देशको परिवर्तन गर्नु छ भने युवाहरूले मात्र यो परिवर्तन गर्न सम्भव छ भनेर चाहिँ धेरै नेपाली नागरिकहरूले यस विषयलाई मान्यता राख्ने गर्नुभएको छ। आज यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म बहुसरोकारवाला अन्तर्क्रिया कार्यक्रमको विषयमा चाहिँ हजुरहरूले कुनै विषयहरू हामी पार्टीप्रति प्रश्नहरू छन् भने लिखित रूपमा हामीले लिने पनि छौँ। त्यो प्रश्नको जवाफ पनि हाम्रो अग्रज नेतृत्वहरूले पनि यहाँनिर यहाँहरूमा जवाफ पनि दिनु पनि हुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ।
आयोजकका अनुसार अन्तर्क्रियाबाट बिर्तामोडको विकासका लागि व्यावहारिक तथा कार्यान्वयन योग्य सुझाव प्राप्त भएका छन्। राजनीतिक दल र नागरिक बीचको दूरी घटाउँदै स्थानीय समस्यामाथि प्रत्यक्ष संवाद गर्ने प्रयासका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी बिर्तामोडले बहुसरोकारवाला अन्तर्क्रियालाई अघि सारेको छ। अब कार्यक्रममा उठेका नागरिकका सवाल सम्बन्धित निकायसम्म कति प्रभावकारी रूपमा पुग्छन् र समाधानका लागि कस्तो पहल हुन्छ भन्ने विषय महत्त्वपूर्ण हुनेछ।